बिहान भइसक्यो, म उठिसकेँ हैन, मुख चाहिँ धोएको छैन, मुख धुनु पर्यो। अब के के गर्ने हो आजको दिनमा सबै कुरा म देखाउँछु भिडियोमा। धन्यवाद। जाँडको लागि पानी बसालेको हो यहाँ, अब पाक्छ जाँडको लागि ल केही न केही। 10,800 पाइला हिँडेर डाँडामा जाँदैछौँ। मिल्ने हो कि होइन, नेट चलाउन चल्ने हो कि होइन, यत्रो पाइला हिँडेर दुईजना गाह्रो छ नि नेट चलाउन। कहाँ सजिलो छ, त्यत्तिकै सजिलो छ। आहा, ल हेर घाम लागेका, डाँडा आइपुग्न लाग्यो होइन, आइपुग्नु पर्यो नि यति हिँडेपछि त। फलिसक्यो ल हाम्रो इस्कुस फलिसक्यो। नेट चलाउन नपाएको अपार सफलतापछि, अपार असफलतापछि चाहिँ सफलता मिलेको छ जुकालाई। यसरी खानुभएको छ जुकाले मलाई, अनि यता पनि खानुभएको छ जुकाले मलाई होइन। फाइनल्ली आइपुग्यो घर।
म त अलिकति
बेलुकाको तरकारी करेला ल कति राम्रो मिठो तिते। हाम्रो च्याख्ला पाकिसकेको अवस्था, च्याख्ला अथथथ, च्याख्ला हेर्नुहोस् त च्याख्ला। सिस्नु टिप्दै हुनुहुन्छ आमा यहाँ, सिस्नु र च्याख्ला खाने रे आज। सिस्नुको फुल है यो चाहिँ, सिस्नुको फुल आज यो खाने रे च्याख्लासँग। को फुल यस्तो हुँदो रहेछ है ल गाइजहरू, हेरौँ ल। कहाँ हो
म त त्यहीँ राख्छु, काम पऱ्यो भने 3 दिन कोर्दिनँ के।
बोलाउनु जाने हो?
गोर्खा चाहिँ कहाँ हो?
तर गोरु घाँस हालेर नि त्यहाँ दुम्सी सुम्सी हेऱ्यो होला नि। बत्ती ए बत्ती हाम्रै बत्ती भयो, म त आज पो भनेको त।
खाँदा धेरै खानु हुँदैन क्या,
च्याख्ला सिस्नु
पायो भने त बेसरी खायो भने त बिमार हुन्छ, अर्ग्यानिक हो नि त यो।
एक महिनामा के रे?
धेरै खानुहुन्न
एक महिना एकपल्ट खानुपर्छ।
अनि यो त एक महिनामा दुईपल्ट भइसक्यो।
ल ल च्याख्ला ढिँडो सिस्नु चाहिँ खाएर देखाउँछ ल, तिमीहरू पनि देखाइदियो ल।
ल।
भादर हाल्छ नि त।
यति बेला
बस त्यति बेला निस्केर
कसले
छ मोबाइल राख्ने बनाएको छ, दुईजनाकै बनाएको छ।
बनाएको? कसले बनाएको?
काठको क्या मोबाइल राख्ने स्ट्यान्ड।
ढुक्क गर्छन् है।
बनाएको छ है। त्यसो गर्नु भन्दा त
आयो सबैजना आयो।
मिठो छ भन न फेरि। त्यसो भन।
मिठो छ
मिठो।
सिस्नो र ढिँडो।
कहिले मोमो खाँदा त्यसो भन्दै हालेको थिएँ।
लालबहादुर भिडियो खिच्ने अनि आमा चाहिँ खा मिठो छ।
फेसबुकमा त नहालेको, मेसेन्जरमा हालेको थियो।
मलाई पठाएको थियो नि त।
फेसबुकमा हालिदिएको खालको लाज लाग्यो भने हालिनँ।
हो, जे पायो त्यही धेरै हाल्नु हुँदैन।
केटाहरूले कराउँछन् पो, त्यो देखि उयो हाल्यो भने त फेरि धेरै नहाल्नु भने त
सबै थोक त्यसरी धेरै हाल्नु हुँदैन। मैले झन् फेसबुकमा त्यो पाँडाहरू खिचेको छ, गोठ खिचेको छ, जे त्योमा आयो त्यही हालेको छ क्या।
पाँडा हो पट्यो भने त्यसो भन्थ्यो। अन्तरेवाको त खालि इस्कुसको झाङ, तुलफुल, भाँडा, भैँसी, बोका बाख्रा भन्थे। भात छ है, सिस्नु छ।
भिटामिन धेरै थपेर खानुहुन्न।
ल चुलाइ भयो, सिस्नु छ, सिस्नु हालेर खाऊ, भात हुन्छ। बाबालाई चाहिँ अलिकति भात हालिदिन्छु होइन, खान्छ नि अलिकति त सिस्नु छ त।
होइन अँ भन्ने होइन।
दिउँसो खाएको छैन।
न त साइड बस्ने मान्छे महिनामा एकचोटि भने दुईचोटि भइसक्यो।
हिजो फापरको टिपेर खाँदा
भरे त तल्लो घरमा बोलाएको छ।
आलु पनि धेरै खाँदैन अनि के अनि
सुन्यो, भरे त तल्लो घरमा बोलाएको छ।
एक घन्टा जति खोर्सानी लिएर आउँ शुक्रबारको दिन
कस्तो खुर्सानी
कटाकटु खानु यसो खानुलाई यस्तो राम्रो राम्रो आउँछ नि।
हरियो।
अस्ति काठमाडौँ पनि त्यस्तै त्यस्तै यही देखेँ मैले त, अरे कटा टोक्ने जस्तो यस्तो राम्रो क्या।
बुढो कोही हाट जाने भए हाटबाट एक माना खोर्सानी ल्याउनु हुन्थ्यो भन्थ्यो।
मङ्गल बुढा हामी जान्छ भन्नु नि अनि लिएर
ए साँच्ची आज उ ल्याएको थियो है।
खोइ भात। लक्ष्मीले अस्ति त्यति कुरा गरेको थियो नि महा, अब मङ्सिरमा यस्तो राम्रो महा पाइन्छ यो माथिल्लो घरमा पहेँलो डक्क डोकेर दिन्छन्
हजार
कति लिन्छन् अनि
वर्ष 1000 दिएको थियो, अहिले कति
एक मानाको?
होइन, किलोको
किलोमा।
कसको घरको?
किलोको 1000?
किलोको 2 माना हुन्छ नि त, होइन है?
सस्तो रहेछ त।
फेरि कस्तो 2000 किलोको 2000, तर कस्तो नि
किलोको 2000 होइन, मानाको 1000 पर्यो।
ए
ऊ त्यो झिक्ने अनि त्यो तप्तेको चाकै बेच्ने।
चकचके
यसलाई अलिकति किनेर खुवाइदिनु पर्यो। तँलाई पुग्यो सबै?
मही खानुपर्ने, मही खानुपर्ने।
मह खानुपर्छ त नि, झन् मह र त्यो राम्रो घिउ किन्नु अनि एक चम्ची मह, एक चम्ची मह र ऊ घिउ र मह बनाएर खानु।
जाडो महिनामा त तातो हुन्छ।
भन्ने।
यो दिइहाल्छ नि जाँदा।
दसैँ बेला खाने अब भरे तल्लो घर बोलाइहाल्यो, भरे त काट्ने होला।
अन्त तर खानु पनि एक भाग राँगो मासु कुरा गर्नु पऱ्यो, सुकुटी बनाएर चाहिँ मजाले।
पोलेर खाँदा त यस्तो मिठो हुन्छ कि
यिनीहरू छिटो हिँड्ने है, अब छिटै जानु परिगयो त, अब के गर्नु, अब उतै पठाइदिने एक अगाडि काट्छन्, फुलपातीको दिन त्यो काट्छन्।
अगाडि नै काट्छ होइन राँगोको? पोलेर खायो
गाह्रो छ त्यहाँनिर बस्नलाई त।
कोठा चाहिँ पानीको व्यवस्था मिलाउने ठाउँ त खेतीतिर ठिक छ है।
किरिङ जाँड होइन त आमा यो
जाँड जाँड
जाँड यसरी राख्ने होला, छ्याङ छ्याङ।
छ्याङ जाँड भन्यो भने छ्याङ भन्छन्, छ्याङ। ल छ्याङ है। अब मेरो घरमा यस्तो पकाउनु पर्छ भन्दै हाल्ने।
अब हामीले त पकाउँदैन होला।
नपकाउँछु कहाँ हुन्छ, पर्दा पकाउनु पर्दैन,
दुध दिने दुध मै
पकाउँदैछु कहाँ हुन्छ, देउताले छ्याङ खान्छन् अनि।
ए देउतालाई अलिकति बनाइदिएन नि। हामी प्रसाद स्वरूप थोपा थोपा खाउँला।
सुर्काको साडी पछि पर्सिदेखि लाएर जाने।
आएकोले म अहिले दुबईमा रहेको छु। ए दुबईमा लेखेको रहेछ मैले। र म गएको मेरो अझै पनि हरेक सपनाहरू छन्, त्यो सपनाहरू सफल गर्दै जानेछु। मलाई मेरो घर परिवारबाट पनि ठुलो सहयोग मिल्ने गरेको छ। मेरो।
ठुलो झरी परी त गयो, आमामा पानी परेको। म भटमास निकाल्दै हो उसिनेर खानालाई उसिनेर।
कहाँ खान पाउँथे?
त्यही भयो।
म त त्यो पानी रहनु।
म त साथीहरूसँग गएको त के भने।
होइन,
साथीहरूसँग जाने भयो कि यसले
किसान गर्ने मान्छेले
कस्तो बस्छ नि त।
उता अब हामी यहाँ छौँ भने उतातिर क्या बल्छ त
हो। त्यो चट्याङमा हो, चट्याङ हान्दा हो।
अनि त्यहाँ उता बलिया
त्यस्तो चट्याङ हान्छ नि त।
अझै सानै छन् जस्तो लाग्दो रहेछ क्या।
आमा भने घरभित्रै छिर्न दिँदैन अरे। अनि
जिते काकाले हार्पिक र फिनाइल लिएर आइज भनेर अनि लिएर आएर म चाहिँ त्यहाँ बसेको थिएँ, जा छिटो तँ चाहिँ कुदेर बस्दै गर भनेको।
गाली गर्छन् भने चाहिँ यसरी कुदे है यिनीहरू घरे।
कहाँ पानी परिरहेको थियो, ओत्लाएर बसेको, अब कहाँ गएर तिमीहरूले त साढे 3 कुमाएँ।
बताउँदैन भन्छ अलिक कहाँ तँ फिल्म खेलेको छस्? गराएको
हिरो हिरो यहाँ लाफ्राको हिरो, स्कुलको हिरो।
आउने बित्तिकै चाहिँ नहुने खाँदै त अस्ति गरिनस् अरे। अब
गरेको बेला हेर्दै हेर्दैनन् क्या। अस्ति माथि जेठी भाउजूलाई नमस्ते गर्दा गरिस् भनेर सोध्छु, मैले गरिसकेको कहिले।
कस्तै आँट्यो त्यो जस्तो।
यसले बिर्सिन्छ क्या, त्यही भएर हिँड्दा हिँड्दै बिर्सिन्छ नि त यसले कुरा सोधेकोलाई नि।
राम्रो रहेछ।
कसले काट्दिएको यहीँतिर हो?
रमेश सुनुवारको चाहिँ ढोक्छ है फेरि।
कतिखेर नाच्न भ्यायो यहाँ?
त्यो खोइ कतिले नाच्दै नाच्दै हेर्नु त पाएन।
भनेको मान्छे यार।
दिउँसो नाचेको त नाच्न चाहिँ नाच्न।
दिउँसै नाच्यो हो, टिका लाउँदै थियो, हामी बाहिरै थियो।
हो र? म त अनि दिनभरि नाचेको थिएँ।
खोइ म त देखिनँ नि।
रमेश सुनुवारले एउटा गर्न
म त
समाजलाई पारदर्शी
ल बसेको थिएँ।
अनि के हो त यहाँ दिएको फुल देखाउ।
कुरा कहिले नगर्ने। अनि त्यहाँ पुरुषहरू बोलाएर मैले
त्यो त पहिला भागेको।
अब भगाएको त हामीले तैँले अब यहाँ मेरो चाहिँ नाम पोली छैन।
32 हात।
मध्यम सत्ययुगको 21
कसलाई खोइ लास्टमा हो त न।
आमामा।
अग्लो नि।
तर एउटा कुरा त
त्यो मान्छे ढल्यो भने उठ्नु सक्दैन होला।
यस्तो नि होइन, त्यो बेलाको मान्छे।
अब यस्तो चिजहरू खाँदा नि म मोटाउँदिनँ क्या फेरि। हजुर।
लोकलै चिसो जान्छ क्या।
किन उसलाई लोकलमा नगर्ने? लोकल पो हो।
है म है हड्डीमा।
अब त्यो हड्डी कसले
हड्डी हड्डी हुन्छ अरे, मासु हुँदैन अरे।
यो चाहिँ झोल पिउने मात्रै हो।
मात्रै हो। टुप्लुक्क पारे एक्लै अघि साथी बोलाएन तल।
ओ साथी तल कहाँ गइसक्यो? अब भाउजूले भाइरल गरिदिन आँटिहाल्नु भयो त के गर्नु, चिन्ता लाग्छ।
फेरि चिन्ता लाग्यो।
अहिलेसम्म भाइरल नभएको अब हुन्छ जस्तो छ बिस्तारै।
आफ्नो घरमा भएर भएको के हो त?
होइन, झन् राम्रो नि अब भाइरल भयो भने त।
आफ्नै घरमा अरे आमाले स्याबेस दिइसके, आफ्नै घरमा भाइरल।
अब घरमै भाइरल भइसक्यो जस्तो छ।
शर्मिलाले त अब वृद्ध भत्ता पाउँछ। शर्मिलाको त कुरा गरौँ, उसको त वृद्ध भत्ता पाउँछ।